निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। विनोद कुमार नेउपाने, प्रमुख प्रशासकीय अधिकृत सुन्दरहरैँचा नगरपालिका, अकली चौधरी नगर उपप्रमुख सुन्दरहरैँचा नगरपालिका, केदार प्रसाद गुरागाई नगर प्रमुख सुन्दरहरैँचा नगरपालिका। दिनाङ्क 2081 पुस 11 गते बिहिबार।
उहाँले चाहिँ पर्छ होला।
हरेक क्षेत्रमा साँच्चै नेपालको पत्रकारिता क्षेत्रबाट चाहिँ हामीले न्याय पाउन सक्यौँ भन्ने खालको अनुभूति आम पब्लिकले पनि गर्न सक्ने गरेका कामहरू तपाईँहरू हुन सकोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र धेरै हाम्रो जस्तो मुलुकमा चाहिँ पत्रकार साथीहरू चाहिँ सही ढङ्गले सही तरिकाले चाहिँ त्यसको व्यवस्थापन सही हुन नसकेको कारणले गर्दा पनि धेरै छिटफुट घटनाहरू पनि घटिरहेका छन्। म त यस्तो लाग्छ, भीष्म पितामहले चाहिँ जुन चाहिँ आफूलाई चाहिँ उ गर्नुभएको थियो, प्रतिज्ञा गर्नुभएको थियो, त्यो प्रतिज्ञा चाहिँ पत्रकारितामा हुनुपर्छ भन्ने मलाई लाग्छ। विशेष गरी तपाईँहरूको एक शब्दले चाहिँ कसैको जीवन बर्बाद पनि हुनसक्छ र तपाईँको एक शब्दले एउटा लेखाइले कसैलाई जीवनमा माथि पुर्याउने पनि यसले चाहिँ एउटा खुड्किलो पनि हुन्छ यो। त्यस कारणले पनि त्यसतर्फ चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र स्थानीय तहमा पनि चाहिँ नागरिकलाई चाहिँ सूचना पुर्याउने कुराहरूमा यसको प्रभावकारिता भूमिका रहन्छ। त्यसमा स्थानीय तहले पनि त्यही ढङ्गको चाहिँ सपोर्ट गर्नुपर्छ। हो, हामीसँग सीमित स्रोत साधनहरू छन् तर हाम्रा आवश्यकताहरू धेरै छन्। ती आवश्यकता पुरा गर्नका निम्ति तपाईँ हामी सबैजनाले साझा ढङ्गले सोचेर कसरी गर्न सकिन्छ भन्ने कुरामा तपाईँहरू हामी छलफल संवादहरू हुनुपर्छ। त्यो छलफल संवादहरू भयो भने हामी निष्कर्षमा पुग्न सक्छौँ। हामीसँग रहेको स्रोतहरूबाट हामी तपाईँ हरेक समस्याको समाधान गर्न सकिन्छ। हामी भित्रैबाट खोज्नुपर्छ, समस्या हामी भित्रै छ र हामी भित्रैबाट त्यो गर्नुपर्छ। र त्यो गर्नका निम्ति चाहिँ सबभन्दा पहिला हाम्रो युनिटी हुनुपऱ्यो, हामीसँग त्यो खालको यो हुनुपऱ्यो। त्यही सुन्दरहरैँचाभरिका पत्रकार साथीहरूले एउटाले त्यही विषयलाई एक ढङ्गले लेखिरहनु भएको छ भने अर्को साथीले अर्कै ढङ्गले लेखिरहनु भएको छ। त्यो चाहिँ के हो त, यो साँच्चै सत्य चाहिँ कुन हो त भन्ने विषयमा पनि पब्लिक चाहिँ अहिले दुविधामा पनि परिरहेको हामीले देखिरहेका छौँ। त्यस कारणले त्यसको एकरूपता हुनका लागि चाहिँ सञ्चार ग्राम बनाउने बाबुरामजीले जुन कुरा उठाइरहनु भएको छ त्यसको एकरूपता पनि होस्। यो चाहिँ सत्यमा आधारित छ है, त्यसमा त्यसको भेरिफाई गर्ने कुरा पनि त्यहाँबाट हुनसक्छ भन्ने विषयमा चाहिँ उहाँले कुरा उठाइरहनु भएको छ। त्यसमा हामी सबैजना सकारात्मक नै छौँ। मेयर साहबले पनि त्यो कुरा राखिरहनु भएको छ। उहाँहरू हामीसँग छलफलमा आउँदा पनि त्यो विषयलाई चाहिँ हामीले एकदम यो कुरा ठिक कुरा आएको छ भन्ने विषयमा हामी त्यसमा चाहिँ तपाईँहरूकै पक्षमा छौँ र त्यसलाई अझै व्यवस्थित बनाउने कुरामा तपाईँ हामी सबैजना लागौँ, खोजौँ भन्ने अनुरोध गर्दै निर्वाचित साथीहरूलाई चाहिँ फेरि उहाँहरूको कार्यकाल चाहिँ सुखमय बन्न सकोस्। साँच्चै चाहिँ उत्तरी मोरङबाट पनि निर्वाचित भइसकेपछि चाहिँ उत्तरी भेगको यो यहाँको सूचना चाहिँ संचारहरू चाहिँ साँच्चै एकदम राम्रो भयो, चाहिँ सत्यमा आधारित भयो भन्ने खालको अनुभूति सबै साथीहरूले गर्न पाउने गरी, आम पब्लिकले पाउने गरी तपाईँहरूको कार्यकाल चाहिँ सफल बन्न सकोस्, यही शुभकामना व्यक्त गर्दै म मेरो भनाइलाई पनि अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
राज्यका सबै अङ्गहरूमा क्रमिक रूपमा यो इन्टिग्रिटीको चाहिँ स्खलन हुँदै गएको परिस्थिति छ र त्यो परिस्थितिमा यहाँहरू अहिले पत्रकार महासङ्घको निर्वाचित पदाधिकारीभित्र हुनुहुन्छ। समाजमा भएका सबै अलि खस्किएर गएका विषयवस्तुहरूले पत्रकार साथीहरूलाई पनि हामी तीभित्र हुनुहुन्छ, त्यसले सबैलाई छोएको छ। यहाँहरूको कार्यकालमा त्यो खस्किँदो अवस्थालाई चाहिँ अलि सुधार्दै अगाडि बढ्ने यहाँहरूलाई प्रेरणा मिलोस्। यहाँहरूलाई त्यस कारणले म शुभकामना व्यक्त गर्न चाहन्छु। यो संस्था चलाउने विषय सहज पनि छैन। लेखेर जे कर्मजीवी हुनुपर्छ। तपाईँहरूलाई हिँड्न पनि समस्या छन्, पाउने सुविधाका कुराहरू होलान्, सबै ठाउँमा समस्या छ। त्यसो हुनाले स्थानीय स्तरले आफ्ना स्थानीय पत्रकारहरूको व्यवस्थापन गर्ने गरी सामान्य छोट हाम्रो एउटा ऐनमा एउटा व्यवस्था गरेको छ। स्थानीय पत्रकार पत्र पत्रिका र प्रविधिलाई चाहिँ प्रश्रय दिने भनेको छ। त्यस अन्तर्गत बसेर यहाँहरूले एउटा सामान्य ड्राफ्ट पठाउनु भएको छ हामीसँग। त्यो ड्राफ्ट हामी छलफलको क्रममा छौँ। छलफल भइसकेर एउटा उसमा पुगिसकेपछि समितिमा छलफल हुँदै मेयर साहबसँग आइपुगेपछि त्यसले एउटा निकास लिन्छ। यहाँ त्यसलाई हामी छिटै सक्ने यहाँसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सँगै यो अहिले सूचना प्रविधिको जुग, सानो कुरालाई पनि ठुलो बनाउन चाह्यो भने पत्र पत्रिका र यो प्रविधिले अहिले ठुलो बनाउन सक्दो रहेछ। त्यसले ठुलो अवस्था सिर्जना गर्छ। राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्, हामीले हेरेका छौँ। कान्तिपुरको स्थापना भयो, निरन्तर त्यो कान्तिपुरको स्थापना चाहिँ के मैले एक दुईवटा घटना हेर्दाखेरि कुनै घटनालाई निरन्तर त्यसलाई खेदिराखेर कान्तिपुरले 8-9 चोटि लेख्यो र बजायो भने यो चाहिँ साँच्चै हो रहेछ क्यार भनेर बुझिदिनुपर्ने स्थिति थियो क्या। मासले त्यसरी आफ्नो धारणा बनाउँथ्यो। पत्रकारिताले राज्यको विभिन्न कामहरूलाई सकारात्मक र नकारात्मक कसरी उजागर गर्ने भन्ने विषय चाहिँ आफूले धारणा बनाउने विषय पनि रहेछ। अलिअलि ठिकै ठिकै विषयलाई अलिक नकारात्मक तरिकाले लेख्दै लेख्दै गयो भने त्यो नकारात्मकै धारणा बन्छ। अलिकति बिग्रिन बिग्रिन खाटे त्यसलाई सकारात्मकले बनाएर लिएर जाउँ भने त्यसलाई सकारात्मक पनि बनाउन सकिँदो रहेछ र मान्छेको धारणा पनि त्यसै अनुसार बन्दै बन्दै राजनीति समाज त्यसै अनुसार अगाडि बढ्दो रहेछ। त्यस हुनाले यो कार्यमा यहाँहरूलाई पोजिटिभली अगाडि बढ्न चाहिँ यहाँहरूलाई के अरे पोजिटिभली अगाडि बढ्नलाई चाहिँ सहायता प्राप्त होस्, यहाँहरूको मन मस्तिष्कले त्यतातिर काम गरोस्। अघि हाम्रो प्रवक्ताज्यूले पनि भनिसक्नु भएको छ, यहाँबाट गर्ने सहयोगहरू यहाँहरूलाई गर्ने यहाँहरूको जुन सञ्चारग्रामको कुरो छ त्यसमा नगरपालिकाले पोजिटिभ रूपमा सोध्छ भन्ने सोध्छ नै होला भन्ने मैले पनि चाहेको छु। र यहाँहरूको यो 3 वर्ष कार्यकाल होइन, 3 वर्ष कार्यकालमा म पनि धेरै टाढा छैन, जागिरको रिटायर भए पनि नजिकै छु, यहाँहरूसँगै रहनेछु। एउटा ट्रेड युनियन कर्मी भएको हैसियतले, हिजो ट्रेड युनियन आन्दोलन हाँकेर आएको हैसियतले संस्था चलाउने विषय मैले राम्ररी बुझेको छु। तपाईँहरूसँगै रहने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको कार्यकालको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र आज जुन धेरै कुराहरू आइसकेको छ, हाम्रो जुन 5 वर्षको निर्वाचित दौरानमा अहिले हाम्रो 2.5 वर्ष बितिसकेको छ, अब 2.5 वर्ष बाँकी छ। त्यो 2.5 वर्षमा जुन सुन्दरहरैँचाले र हाम्रा निर्वाचित भएका हामी जनप्रतिनिधिहरूले जुन काम गरिरहँदा र काम गर्ने क्रममा हजुरहरूलाई पनि थाहा नै छ, जुन किसिमले पत्रकारबाट जुन प्रचार प्रसार हुनुपर्ने हो त्यो अहिलेसम्म हामीले गरेका कामहरू त्यो अलिक पुगेको छैन कि जस्तो मलाई महसुस भएको छ। र अब मलाई विश्वास छ, अब जुन तपाईँहरू निर्वाचित भएर अहिले आउनुभएको छ, तपाईँहरूले धेरै अपेक्षा पनि राख्नुभएको छ। अब हामी सुन्दरहरैँचा नगरपालिकालाई तीव्र गतिमा लानेछौँ, हाम्रो एउटा सङ्गठन दह्रो पार्नेछौँ र हामी यहाँ एउटा बस्ने हामी केन्द्र पनि राख्नेछौँ र तपाईँहरूको कामलाई हामी अब अगाडि बढाउनेछौँ भनेर तपाईँहरूले जुन कुरा राख्नुभएको छ र तपाईँहरूको जुन मागहरू छ त्यो मागहरूलाई हामी र छलफल गरेर हामी तपाईँहरूको मूल्याङ्कन पनि हामी काम गर्दै जाँदाखेरि समस्याहरू धेरै आउँछ र त्यो समस्याहरूलाई समाधानतिर कसरी लाने हो। अब तपाईँहरूले गरेको कामलाई पनि स्थानीय सरकार भनेको जनताको पहुँचमा हुने सरकार हो। हामी पनि तपाईँहरूको साथ र सहयोगमा नै हामी अगाडि बढ्नेछौँ। र आज तपाईँहरूले यो ठाउँमा उभिरहँदा र हामीले जति पनि काम गरेका छौँ, अब मलाई लाग्छ कि पक्कै पनि तपाईँहरूले निष्पक्ष तरिकाले पत्राचार गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। जति कुराहरू आइसकेको छ, होइन प्रवक्ता मित्रले पनि भन्नुभयो कि हामीले जुन पत्रकारिता गरिरहँदाखेरि हामीले एकलौटी कुरा सुनेर होइन, यदि मेरो बारेमा तपाईहरूले लेख्नु छ भने मलाई पनि सोधेर, यदि मेयर साहबको कुरा लेख्नु छ भने उहाँलाई सोधेर, हाम्रो प्रशासकीय अधिकृतको कुरा लेख्नु छ भने पनि उहाँलाई सोधेर के हो त भनेर वास्तविक कुरा पत्ता लगाएर अब तपाईहरूले लेख्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। अब जुन विगतको कुराहरू जब हामीले तपाईहरू पत्रकारिता गर्ने बेलामा थर्ड पर्सनको कुरा सुनेर होइन, हामी जोसँग सम्बन्धित छ त्यो कुराको लागि त्यो सोधेर अब तपाईहरूले पत्रकारिता गर्नुहुनेछ भन्ने मलाई पनि विश्वास लागेको छ। अबको दिनमा तपाईहरू निष्पक्ष तरिकाले पत्रकारिता गर्नुहुनेछ भन्ने विश्वास राख्दै र तपाईहरूको सफलताको पनि शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
सर्वप्रथम त म निर्वाचित हुने तिनैजना साथीहरूलाई खनेन्द्र राई, रेवती निरौला, बाबुराम निरौला ज्यूलाई विशेष बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र यो अभियानमा यो क्षेत्रका पत्रकार साथीहरूलाई निर्वाचित गराउने र निर्वाचित भन्दा पूर्व त्यो उम्मेदवारीमा पनि पहल कदमी गरेर उहाँहरूलाई को उम्मेदवारी स्थापित गर्न विशेष भूमिका निर्वाह गर्नुहुने यस क्षेत्रका अन्य सबै पत्रकार साथीहरूलाई पनि म विशेष मेरो आफ्नो तर्फबाट र सिङ्गो सुन्दरहरैँचा नगरपालिकाको तर्फबाट सबै साथीहरूलाई विशेष धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। यो कुनै पनि क्षेत्र भनेको वास्तवमा जब अधिकारको कुरा आउँछ, जब हाम्रो उपस्थितिको कुरा आउँछ, त्यहाँ चाहिँ अलिकति सङ्गठित प्रयत्नको जरुरी हुन्छ। हामीले व्यक्तिगत रूपमा लाग्ने हो भने र यो क्षेत्रका सबै पत्रकारहरूलाई एकाकार बनाएर यो अभियानमा संलग्न गराउन नसकेको भए मलाई लाग्छ यो उपलब्धि हामीले प्राप्त गर्ने थिएनौँ। त्यसले गर्दा म अन्य साथीहरूलाई चाहिँ अलिक धेरै बधाई दिन चाहन्छु कि हाम्रो उपस्थितिलाई प्रदेश र जिल्लामा सशक्त बनाउने कुरामा तपाईँहरूले जुन भूमिका खेल्नुभयो, अन्य पत्रकार साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। जहिले पनि यो अधिकारको लडाइँ भनेको चाहिँ अलिक सङ्गठित भएरै गर्नुपर्छ। अब कर्तव्य निर्वाचित भइसकेपछि र अबका दिनमा चाहिँ हामीले गर्नुपर्ने कामहरूको सन्दर्भमा, हाम्रा कर्तव्यहरू निर्वाह गर्ने सन्दर्भमा र जुन भूगोल, जुन क्षेत्रमा हामी काम गरिरहेका छौँ त्यो भूगोल, त्यो क्षेत्र र आफ्नो स्किललाई अझ बढाउने र अझ आफ्नो पेसालाई चाहिँ अगाडि बढाउने सन्दर्भमा अब व्यक्तिगत जिम्मेवारीमा अब चाहिँ अलिक धेरै ध्यान दिनुपर्छ भन्ने पनि म ठान्छु। किनभने अब हामीले हाम्रो एक ढङ्गले अधिकारको नै भन्छु म, यो लडाइँ निर्वाचनसम्म जाने सन्दर्भमा जुन ढङ्गले गऱ्यौँ, अब तपाईँ हाम्रो प्रस्तुति अब फरक ढङ्गले सुरु हुनुपर्छ भन्ने मेरो यहाँहरूसँग अनुरोध पनि छ, सुझाव पनि छ। र जहाँसम्म पत्रकारिता क्षेत्रको सन्दर्भमा धेरै साथीहरूले भनिसक्नुभयो, काहीँ लेखेको छैन। संविधान त कानुन त राज्यको चौथो अङ्ग काहीँ पनि लिखित रूपमा छैन। बेलायती संविधान जस्तो अलिखित छ, तर पनि लामो समयदेखि एउटा प्रणालीभित्र अविच्छिन्न रूपमा बेलायत चलिरहेको छ, हैन? यो पत्रकारिता जगत नेपालको सन्दर्भमा त्यस्तै हो, हैन? यसलाई चाहिँ हरेक क्षेत्रले राज्यकै एउटा अङ्ग हो भन्ने हिसाबमा चाहिँ त्यो एकदम अन्डरस्टुड छ क्या। त्यो अलिखित रूपमा भए पनि सबैले रिकग्नाइज गरेको यो क्षेत्र, यसको मर्यादा आफ्नै छ, त्यसलाई कायम गरेर हामी जान सकौँ, म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को चिज मेरो साथीहरूलाई सुझाव के छ भने आज विज्ञान र टेक्नोलोजीले धेरै विकास गरेको छ, हैन? त्यसको उपयोग आज हामीले धेरै गरिरहेका छौँ, तर कहिलेकाहीँ हाम्रो क्रिएसनलाई, हाम्रो सिर्जनालाई चाहिँ टेक्नोलोजीले चाहिँ सक्दिने त होइन भन्ने एक ढङ्गको भय पनि छ जस्तो मलाई लाग्छ। हिजो हामीले हाई स्कुल पढ्दा हामी त्यो 2 एकान 2 भन्थ्यौँ नि, अहिले त के 2 2 1 जा 2 भन्दै पढ्छन् हाम्रा नानीहरूले, होइन? त्यति बेला पढेको अहिले पनि मलाई चाहिँ आउँछ जस्तो लाग्छ क्या। 18, 19, 17 को त अलिक अप्ठ्यारो हुन्छ नि, होइन? 5, 10 को जस्तो सजिलो हुँदैन।
तर अहिलेका हाम्रा नानीहरूलाई जति घोकाए पनि क्यालकुलेटर थिचेन भनेदेखि चाहिँ उसको दिमागले कहिलेकाहीँ चाहिँ काम नगरिराखेको अवस्था पनि देखिन्छ। त्यसले गर्दा यो विज्ञान प्रविधिको हामीले प्रयोग गरिरहँदा हाम्रा कलमहरू चाहिँ कमजोर भयो कि बाबुराम सर, होइन? पुग्न चाहिँ छिटै पुग्यो, पब्लिकली चाहिँ त्यसले राम्रै गरेको छ, नराम्रो गरेको छैन फेरि। तर तपाईँको स्किल चाहिँ हराइरहेको त छैन, तपाईँको कलम चाहिँ कमजोर बनिरहेको छैन, तपाईँको लेखन क्षमतामा चाहिँ ह्रास आइरहेको छैन। यसलाई हामीले आफैले आफैलाई सीमावलोकन गर्न जरुरी छ र कलम कहिले कमजोर बन्नु हुँदैन। म साथीहरूलाई यो सुझाव दिन चाहन्छु, होइन? कम्तीमा कुनै एउटा न्युज हामीले कुनै एउटा फोटो बोलिरहेछ, लाइभ गरिरहेछौँ, एउटा चिज हो। तर त्यहाँ चाहिँ कहिलेकाहीँ लेख्नुपर्ने हो भने चाहिँ लेखाइ चाहिँ त्यति परिष्कृत मैले चाहिँ पाउँदिनँ, म सन्तुष्ट छुइनँ है। यद्यपि म त्यत्रो भाषाको मान्छे होइन, म जान्दिनँ, मैले नि लेख्नु पर्यो भने नजानौँला, तर पढ्दा चाहिँ अलिक भएन कि भन्ने जस्तो कहिलेकाहीँ लाग्छ, होइन? फेरि सबै साथीहरूलाई त्यो भनेको होइन कि हामी कमजोर छौँ, त्यो पनि होइन, तर अझै हामीले चाहिँ आफूलाई अपग्रेड गर्न सक्नुपर्छ। त्यो कुरामा म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। मैले त बिचमा पनि भनेको थिएँ, अलिक हामी यो उत्तरी मोरङतिर मात्रै हो कि सबैतिर हो, होइन? हामीलाई मलाई पनि सबै जान्दछु होला जस्तो लाग्ने क्या, घमण्ड नि। तर रियलमा त जसले सबै जान्दछु भन्छ नि त्यसले केही जानेको हुँदैन, किनभने मान्छेले सबै चिज जान्दै जान्दैन। कुनै एउटा पत्रकारितैभित्र पनि के महेन्द्र विष्ट लगायत साथीहरूले चाहिँ पिएचडी गर्नुभएको छ, होइन? ओभरअल यो पत्रकारको सम्पूर्ण क्षेत्रमा उहाँले चाहिँ पिएचडी गर्नै सक्नुहुन्न, त्यो भित्रको एउटा सानो अंश समातेर पिएचडी गर्नुभएको छ। उहाँसँग हामीले छलफल गर्ने हो भने पनि म पूर्ण छैन भन्नुहुन्छ, होइन? त्यसले गर्दा अब यो क्षेत्रमा चाहिँ अलिकति हामीमा त्यो खालको पनि छ कि भन्ने पनि लाग्छ। त्यसले गर्दा यसलाई बढाउने कुरामा, हाम्रो स्किल बढाउने कुरामा, मूलत लेखनलाई चाहिँ परिष्कृत र व्यवस्थित बनाउने कुरामा अलिकति यो नेतृत्वले ध्यान दियोस्। त्यसमा तपाईँहरूको स्किल डेभलपमेन्टको क्षेत्रमा तपाईँहरूको त्यसको कुरामा आगामी आर्थिक वर्षमा मैले गत साल पनि भनेको थिएँ, तपाईँहरूको प्रस्ताव आएन, राम्रो तालिम चलाउने र परिष्कृत बनाउने, त्यसमा अन्य सिकारु हामीसँग जोडिएर केही अलिअलि लेख्न कोसिस गर्ने साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि थपेर एउटा राम्रो तालिम चलाउनुपर्छ भने पनि सुन्दरहरैँचा तयार छ। म साथीहरूलाई त्यो अनुरोध गर्न चाहन्छु। अन्य धेरै कुरा मैले भनिनँ। र जहाँसम्म उत्तरी मोरङ भनेको मोरङको चाहिँ मुटु हो, हेर्नुहोस्, जतिसुकै भने पनि माइग्रेसनको हिसाबले, डेभलपमेन्टको हिसाबले, समाजको बसोबास र यहाँको चाहिँ सांस्कृतिक, धार्मिक, जातीय यो सम्मिश्रणको हिसाबले, भावनात्मक सम्बन्धको हिसाबले हामी A1 ठाउँमा बसेका छौँ उत्तरी मोरङ। यहाँ कुनै खालको कोही प्रति विभेद छैन, द्वेष छैन, हामी एकदमै भावनात्मक रूपमा बसेका छौँ। यसको अलिकति हामीले उजागर गर्न जरुरी छ र सम्भावना दक्षिणभन्दा उत्तरमै छ। हिजो हामी भेडेटार कुद्ने मान्छेहरू अलिक गर्मी भयो भने आज भेडेटार मलाई लाग्छ हामी कोही पनि जाँदैनौँ। आज केराबारीबाट अलिकति मासतिर 5-7 किलोमिटर गएपछि भेडेटारकै चिसो छ, यातायात सामान्य कच्ची भए पनि पुगेको छ। लेटाङबाट अलिकति लाग्यौँ त्यस्तै छ, होइन? हरेक गौडाबाट मधुमालाबाट लाग्यौँ भनेदेखि त स्वर्गै पुगे जस्तो हुँदो रहेछ। त्यो हिजो हामी चुनावको बेला चाहिँ पानी खान नपाउने ठाउँ अहिले त्यहाँ के पाइँदैन, त्यस्तो अवस्था भएको छ। यो चिजलाई पनि अलिकति उजागर गर्ने र मूलत यो मोरङको उत्तरी क्षेत्रलाई पर्यटकीय सम्भावनाको हिसाबले पनि यसलाई चाहिँ अलिकति उजागर गर्ने र बढाउन जरुरी छ। म साथीहरूलाई विकास र खोज पत्रकारितासँग पनि अलिकति जोड्न जरुरी छ, होइन? यो मिसन पत्रकारिता भनिन्थ्यो नि, यो चाहिँ अलिक बदनाम भएको शब्द जस्तो लाग्छ, होइन? मिसन पत्रकारिताले चाहिँ मलाई सक्नु पर्यो भनेदेखि अलिक धेरै त्यो प्रयोग भएको अथवा कसैलाई भन्ने त्यो टाइपको छ। अनि अलिक खोज पत्रकारिता यो क्षेत्रको आर्थिक समृद्धिसँग जोड्ने, मान्छेलाई पेसासँग जोड्ने र हाम्रो क्षेत्रलाई चाहिँ राम्रो बनाउने कुरामा तपाईँ हामी लाग्नुपर्छ। मोरङको सम्भावना छ भने नर उत्तरै छ धेरै चाहिँ। अब म सुन्दरहरैँचाकै कुरा पनि नगरी भएन, होइन?
अब सुन्दरहरैँचामा पनि धेरै सम्भावनाहरू छन्, चुनौतीहरू पनि छन्, हैन। ती सम्भावनाहरूलाई हामीले खोज्नु पर्यो, हैन। जस्तो पूर्वाञ्चल युनिभर्सिटीसँग जोडेर जुन ढङ्गका राज्यका पटक पटक कमिटमेन्टहरू छन्, त्यो अहिले पनि आश्वस्त हुने स्थिति बनिरहेको छैन। अहिले पनि यहाँको मेडिकल कलेज के हो के हो भन्ने ठाउँमा छ। यद्यपि अहिले केही डक्टरहरूको लागि चाहिँ नियुक्तिको लागि विज्ञापन भएर इन्टरभ्यू चलिरह होला सायद, होइन। यसको बारेमा अलिकति हामीले चाहिँ अलिक लेख्नुपर्ने जरुरी छ। यो भयो भनेदेखि कोशी प्रदेशकै यो केन्द्रमा पनि छ, पर्यावरणीय हिसाबले, वातावरणीय हिसाबले, सबै हिसाबले यो उपयुक्त ठाउँमा छ। विराटनगरको मच्छरसँग चाहिँ ट्रिटमेन्ट गर्नु र यहाँ गर्नुमा मनोवैज्ञानिक रूपमा पनि यहाँ मान्छे छिटो चाहिँ निको हुन्छ भन्ने हामी विश्वास गर्छौँ, होइन। यो चिजलाई बढाउन हामीले जरुरी छ। त्यस्तै अन्य क्षेत्रहरू अस्ति मात्रै भर्खरै मैले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यहाँ चाहिँ हाम्रो सुन्दरहरैँचाको 11 नम्बरमा तपाईँको 18-20 बिघा जग्गा छ। त्यो मध्ये लगभग 5.5 बिघालाई कम्पाउन्ड गरेर त्यहाँ चाहिँ पहिले नै आजभन्दा लगभग 30 वर्ष अगाडि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र केही प्राइभेट सेक्टरका मान्छेहरूको चाहिँ पार्टनरसिपमा यहाँ चाहिँ सुवर्ण फार्मास्युटिकल्सको नामबाट त्यहाँ बिल्डिङहरू बनेका छन् र यहाँ औषधि प्रोडक्ट गर्ने भनेर चाहिँ त्यो सुरु भएको चिज आज चाहिँ त्यो चाहिँ खण्डहरको रूपमा गएको छ। यो बिचमा हाम्रो कोशी प्रदेशको मुख्यमन्त्री हिक्मत कुमार कार्की मार्फत एनआरएनको चाहिँ हिजो पूर्व उपाध्यक्ष भइसक्नु भएको उहाँ चाहिँ मैले चाहिँ अलिक धेरै यता टाइम दिइराख्नु भएको छ, यतै धेरै बसिराख्नु भएको छ, उता चाहिँ कम। अर्जुन कुमार श्रेष्ठ भन्ने एकजना साथीसँग मेरो भेट भएको थियो कि यसलाई सकियो भनेदेखि बीपी कोइरालासँग चाहिँ समन्वय गरेर यसलाई चाहिँ अब नयाँ ढङ्गले उत्पादन हुने गरी चाहिँ जोड्नुपर्छ भनेर मैले केही दिन अगाडि उहाँहरूको अर्जुनजी लगायतको साथीहरू र अर्थ मन्त्रालयको एकजना सहसचिव पनि आउनुभएको थियो, उपसचिव होइन के पौडेलजी आउनुभएको थियो, इटरी हाम्रो घर भएको साथी आउनुभएको थियो। त्यसको मैले भिजिट गराएर सबै चिज चाहिँ गरेको छु र अब एकताली मुख्यमन्त्रीज्यू बीपीको भिसी र म बसेर त्यसलाई के गरी बढाउन सकिन्छ भनेर चाहिँ एउटा छलफल गर्ने र त्यो सम्भव हो भने त्यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले पनि छलफल भइरहेछ, होइन। यो चिजलाई पनि अलिकति करोडौँ राज्यको लगानी त्यहाँ चाहिँ आज खण्डहरको रूपमा परिणत भएको छ र त्यो साँच्चै भन्नुहुन्छ भने सामाजिक विकृतिका कतिपय गतिविधिहरू सञ्चालन गर्ने एउटा सेल्टरको रूपमा चाहिँ विकास भइरहेछ, होइन। हामी सबैलाई थाहा छ त्यो ठाउँ, यसको बारेमा पनि अलिकति उजागर गर्न जरुरी छ र त्यो गर्दाखेरि हामीले त्यति बेला खिचेका फोटाहरू अन्य चिजहरू सन्दर्भ सामग्रीको रूपमा चाहियो भने हाम्रो बद्री अर्यालजी पनि जानुभएको थियो, उहाँसँग धेरै चिज छन्। म अब मेरो चाहिँ एउटा खराबी के छ भने सामान्यतः म मेरो मोबाइलबाट यस्ता धेरै चिज फोटो खिच्ने र विज्ञापन गराउनेमा एकदमै कम छु। मैले एउटा पनि फोटो खिचेको छुइनँ, तर उहाँले खिच्नु भएको छ। त्यस्तै अन्य हाम्रा सम्भावनाका क्षेत्रहरू के के हुन सक्छन्, होइन, त्यो विषयमा र यो क्षेत्रका सबै पालिकाहरूमा यो चिजलाई चाहिँ अलिकति हामीले खोजौँ, अलिकति लागौँ, होइन। तपाईँ हामी सबै मिलेर नै हाम्रो ठाउँ बनाउन सकिन्छ। हामी राजनीतिक रूपमा, वैचारिक रूपमा हामी फरक हुन सक्छौँ, तर त्यसले गर्दा यो कुरामा चाहिँ साथीहरूको विशेष सहयोगको म याचना पनि गर्न चाहन्छु। त्यस्तै यहाँका हसिना सिमसारसँग जोडिएर, बागझोडासँग जोडिएर, भुल्के काली मन्दिरसँग जोडिएर, नयाँ वृन्दावन गौशालासँग जोडिएर, होइन, तल अहिले शेषनारायण दिव्यधाम भनेर तल्लो साइडमा पनि राम्रै बनिरहेछ, त्योसँग जोडिएर यहाँ चाहिँ हाम्रो 1 नम्बरमा रहेको यो के अरे त्यो जङ्गल किचकगढीसँग जोडिएर र यसका अन्य धार्मिक र पौराणिक महत्त्वसँग जोडिएका कतिपय यी चिजहरूसँग पनि अलिकति यसलाई खोज्ने र यसलाई उजागर गर्न जरुरी छ, होइन। यो कुरामा पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले पनि ध्यान दिइरहेछौँ। हामीले विभिन्न दातृ संस्थाहरू, अन्य निकायहरूसँग पनि हामीले कोसिस गरिरहेछौँ र कतिपय भएका गतिविधिहरूको बारेमा पनि यहाँहरूको चाहिँ चासो रहोस्। र मूलत अन्तिममा म यहाँहरूसँग के अनुरोध गर्नु चाहन्छु भने विकास भनेको मैले जति भने पनि यो भौतिक कुरा मात्रै केही होइन, मानवीय संसाधनको क्षेत्रमा हामीले केही गर्न सकेनौँ भने यी कुनै चिज पनि दिगो हुँदैन।
र भौतिक रूपमा हामीले केही अहिले गरेनौँ, तर मानवीय संसाधनको क्षेत्रमा केही गर्न सक्यौँ भने हामीले बनाउन नसकेको, हाम्रो पुस्ताले बनाउन नसकेको चिज भोलि हामीभन्दा तल्लो पुस्ताले वेल ढङ्गले म्यानेज गर्न सक्छ। उहाँहरूलाई वेल जनशक्तिको रूपमा हामीले अगाडि बढाउने वातावरण बनाउन सक्यौँ भने त्यसको निमित्त पनि हामीले धेरै काम गरिरहेछौँ। गर्दा गर्दै पनि यहाँ चुनौतीहरू छन्। आज लागु औषधसँग जोडिएर धेरै समस्याहरू हामीले देखेका छौँ, हैन? लैङ्गिक हिंसासँग जोडिएर कहिलेकाहीँ त हामीलाई नै काहीँ मुख नदेखाउँ जस्ता जघन्य अपराधहरू पनि यदाकदा तपाईँ हामीले चाहिँ देखेका छौँ, हैन? त्यो चाहिँ हामीले आफ्नै कलङ्कको रूपमा, हैन? यो चाहिँ त्यो कुरालाई पनि जोड्न जरुरी छ। एउटा चिज बाबुराम सरले भन्नुभयो कि मातृ मृत्युदर र बाल मृत्युदर हामी शून्य ठाउँमा पुगेका छौँ। मेरो जीवनमा म पहिलो ताली कस्तो फिलिङ हुँदो रहेछ भने म एकजना के नवजात शिशुको म मलामी जानु पर्यो। सायद म मेयर भइसकेको थिएँ कि भएको थिइनँ। मैले त्यो मलामी गएको कुरो पहिलो ताली भन्दैछु क्या, मेरै टोलमा, एकदमै मेरो छिमेकमा। त्यो सुनाउन पनि आफूलाई हीनता बोध हुने क्या। कम्तीमा त्यो ठाउँमा हामी सबै लाग्दा पुर्याइँदो रहेछ नि त। एक्सिडेन्टली त्यो दुर्घटना भयो, तर भन्न मन नलाग्ने क्या, आफैलाई लाज लाग्ने, कुती कुती लाग्ने, एक खालको फिलिङ हुने। त्यो खालको ठाउँमा अहिले तपाईँ हामी लागेर पुर्यायौँ भने अन्य चिजहरूलाई पनि पुर्याउन सकिन्छ। र यसपालि हामीले त यो यस्ता कुराहरूलाई ध्यान दिउँ भनेर अहिले हामीले राखेका पनि छौँ कि यहाँ चाहिँ पूर्व प्रहरीहरूको एउटा सङ्गठन बनाएको छ, उहाँहरूसँगको सहकार्यमै यो चाहिँ लागु पदार्थ दुर्व्यसन विरुद्धको अभियान चलाउने भनेर हामीले केही पैसा बजेट पनि राखेका छौँ। र उहाँहरूबाटै गऱ्यौँ भने अलिक स्किल पनि छ उहाँहरूसँग बुझाउने, कानुनी रूपमा पनि उहाँहरू त्यो कुरामा विज्ञ हुनुहुन्छ, उहाँहरूसँगको सहकार्यमा त्यो गर्ने भनेर हामीले बजेटको व्यवस्था गरेका छ, होइन? अनि तुलनात्मक रूपमा पछि परेका क्षेत्रका नानीहरू स्कुल भर्ना त गर्छौँ हामीले, तर तपाईँको 12 पास नगरी ड्रप आउट हुनेको सङ्ख्या यति ठुलो छ, त्यसलाई कसरी रोक्न सकिन्छ भनेर अहिले हामीले यहाँको नागरिक समाजसँगको सहकार्यमा हामीले अभिभावक काउन्सिलिङको कार्यक्रमहरू पनि राखेका छौँ। केही बजेट पनि हामीले विनियोजन गरेका छौँ। निर्ममतापूर्वक कलम चलाउनु होला। हामीले यहाँ चाहिँ तपाईँहरूलाई बधाई तथा सम्मान शुभकामना व्यक्त गरिरहँदा तपाईँहरूले कुनै हामीसँग चाहिँ मोला इजा राख्नुपर्छ भन्ने हाम्रो आग्रह छैन, किनभने तपाईँहरूको धर्म तपाईँहरूले निभाउनुपर्छ। जसको जे धर्म हो त्यो धर्म निभाइएन भनेदेखि चाहिँ काम लाग्दैन, होइन? त्यसले गर्दा साथीहरूलाई यो रूपमा चाहिँ एकदम आफ्नो कामहरू अगाडि बढाउन म अहिले अनुरोध गर्न चाहन्छु। र जहाँसम्म सुन्दरहरैँचामा एउटा कम्तीमा एउटा चाहिँ सम्पर्क कार्यालयको रूपमा भए पनि मोरङ शाखाको हामी यहाँ चाहिँ स्थापित गर्न चाहन्छौँ र यहाँ चाहिँ अलिकति पत्रकारहरूको आँखा ध्यान चाहिँ यहाँ आकृष्ट गर्न चाहन्छौँ भन्ने जुन तपाईँहरूको यहाँ सुन्दरहरैँचामा बाट उत्तरी मोरङमै हाम्रो दृष्टिलाई चाहिँ अझ नजिकबाट चाहिँ च्याउने, अलिक स्थापित र राष्ट्रिय मिडियाका पत्रकारहरूलाई पनि यो क्षेत्रमा भित्र्याउने भन्ने जुन तपाईँहरूको यो सोच राख्नुभएको छ, यसको निमित्त चाहिँ म सर्वप्रथम त तपाईँहरूलाई बधाई दिन्छु, धन्यवाद पनि दिन्छु र त्यसको निमित्त हामीले गर्नुपर्ने सम्पूर्ण सहयोग गर्न म तयार छु। यो नगर तयार छ, हामी त्यसको लागि हामी तयार छौँ, होइन? किनभने हामी प्रत्येकको विकास नै यो नगरको विकास हो, मुलुकको विकास हो, होइन? त्यसले गर्दा यो एकदमै तपाईँहरूको राम्रो सोच्नु भएको छ, त्यसको लागि हामी तपाईँहरूको साथमा रहन्छौँ। र साथीहरूको अब आज शपथ ग्रहण पनि भन्दै हुनुहुन्छ अर्जुनजी, उहाँ छुट्टुला जस्तो भइसक्यो होला, होइन? अब अरू साथीहरूको पिकनिकमा सेलायो होला। त्यसले गर्दा मैले लामो बोलिनँ, अन्य कुराहरू तपाईँ हामी भेटेर पनि छलफल गर्छौँ। र पुनः म तपाईँहरूलाई चाहिँ निर्वाचित हुनुभएको र यो निर्वाचित गराउने र यो सबै प्रक्रियामा सहभागी तपाईँ सम्पूर्ण पत्रकार साथीहरूलाई सुन्दरहरैँचा नगरपालिकाको तर्फबाट विशेष धन्यवाद दिन्छु। सहयोग गर्ने साथीहरूलाई, निर्वाचित हुने साथीहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई एकदमै के भन्छ यो तपाईँहरूको कार्यकाल सकिएपछि अहिले चाहिँ शुभकामनासम्म अलिक धेर हुन्छ, होइन? बधाई चाहिँ रिटायर हुने बेलामा चाहिँ अझ धेर बधाई दिने गरी अहिले चाहिँ पेस्की मात्रै बधाई चाहिँ, शुभकामना अलिक धेर, होइन? बधाई चाहिँ पेस्की दिँदै साथीहरूको अब यो क्षेत्रबाट तपाईँहरूको यो पेसागत उन्नयन विकासको पनि म शुभेच्छा प्रकट गर्न चाहन्छु प्रत्येक साथीहरूको, कि तपाईँ हामी सबै अगाडि बढ्न सकौँ आफ्नो क्षेत्रमा। हार्दिक हार्दिक शुभकामना। अलिकति लेख्ने प्र्याक्टिस गर्न चाहिँ म साथीहरूलाई अनुरोध गर्छु, किनभने त्यो नभए काउन्टमा आइँदैन क्या, कलमजीवी भन्ने होइन, धेरै चाहिँ क्यामेरा मोबाइल मात्रै चल्यो भने पनि मजा आउँदैन, किनभने हामी धेरै त इलेक्ट्रोनिक्स मिडियासँग पनि कम जोडिएका छौँ होइन, धेरै हामी अन्य उसमै जोडिएका छौँ। त्यसले गर्दा लेख्ने स्किलमा चाहिँ एकदमै हामी पर्फेक्ट हौँ। म यो शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसमा कुनै न कुनै तालिम गर्नु पर्यो भने बरु तपाईँहरूले भन्नु होला। उत्तरी मोरङका हामी 8-10 वटा पालिकाले जोइन्ट उसमा पनि नि यो क्षेत्रका 51 जना भन्नुभयो, सँगै तपाईँहरू अब सुन्दरहरैँचाले गर्दा 7 जनालेमा के पढ्नु दिक्क लाग्न सक्छ होइन, बरु मैले पनि समन्वय गरौँला। प्रत्येक पालिकाबाट 20-50 हजार 1 लाख हाल्यो भने राम्रो तालिम दिन सकिन्छ। बरु मैले पनि त अरू पालिकाका सबै साथीहरूसँग मैले पनि समन्वय गर्न सक्छु। तपाईँहरूले अनुरोध गर्नुभयो भने तपाईँहरू त्यसै पनि आफै पनि सक्नुहुन्छ। फेरि मैले होइन त्यसमा चाहिँ यो गरौँ भन्ने मैले पनि अलिकति इन्करेज गर्नुपर्ने हो भने यो क्षेत्रका मेयर साहबहरूसँग, उपाध्यक्षहरूसँग, उपमेयरज्यूहरूसँग, प्रमुख प्रशासनिक अधिकृतज्यूहरूसँग समन्वय सहकार्य गर्ने कुरामा म पनि सहयोगी बन्नु पर्यो भने पनि म तयार भएको कुरा पनि यहाँहरूको बिचमा राख्दै पुनः बधाई शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याएँ। हस्, नमस्कार, अभिवादन।